तराइमा शान्ति फर्काउन जुरमुराए बालेन, गृहमन्त्री र सेनापति सहित बसे हाई लेभल बैठक।
आज सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको 43औं बैठक सम्पन्न भएको छ। यस बैठकले राष्ट्रिय, अन्तर्राष्ट्रिय र क्षेत्रीय सुरक्षा स्थितिको बारेमा विश्लेषण गर्दै समीक्षा गर्यो र देशका घटनाहरू सन्दर्भमा पनि विश्लेषण समीक्षा गरेको छ। र यस किसिमका राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रीय परिवेशमा हेरेर र यसमा यस किसिमका घटनाहरू घट्न नदिनको लागि सरोकारवाला निकायहरू, प्रदेश सरकार, स्थानीय सरकार र अन्य सरोकारवाला निकायहरूको समन्वयमा आगामी दिनमा यस्ता प्रकृतिका घटनाहरू घट्न नदिनको लागि प्रोएक्टिभ रूपमा काम गर्नको लागि निर्णय भएको छ।
दर्शकवृन्द, सुनसरीका पछिल्ला घटनाक्रमपछि सुरक्षा अवस्थाबारे उच्च स्तरीय छलफल गरिएको छ। शान्ति सुरक्षा कायम गर्ने, जनजीवनलाई सहज बनाउने तथा आवश्यक सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाउने उद्देश्यले प्रधानमन्त्री बालेनको उपस्थितिमा गृहमन्त्री सेनापति सहितको उच्च अधिकारी बीच सुरक्षा बैठक बसेको हो।
बालेन शाहको प्रधानमन्त्रीको त्यो एउटा चाहिँ के भन्दाखेरि स्टेटमेन्टले पनि त्यो श्रद्धाञ्जली र त्यस पछाडि गएर क्षतिपूर्ति र आम चाहिँ त्यसलाई चाहिँ एउटा शहीद एउटा विभिन्न रूपले चाहिँ त्यो खालको घोषणा सरकारले पनि गरेको छ होइन। अब यसले त्यो विशेष गरी अलिकति सुरक्षा निकाय पनि संवेदनशील हुनुपर्थ्यो। अब संवेदनशील हुँदाहुँदै पनि कतिपय घटनाहरू घट्छ होइन। त्यसले गर्दाखेरि थप अब सरकारको उद्देश्य चाहिँ थप चाहिँ हिंसा चाहिँ नभड्कियोस् भन्ने उद्देश्यले नै हुन्छ। अब त्यो क्षति भयो, त्यो प्रति हामी सबैले दुःख व्यक्त गर्नुपर्छ होइन। सम्बन्धित परिवारलाई क्षतिपूर्ति राज्यले गरेर थप त्यहाँ चाहिँ के भन्दाखेरि घाइतेहरू छन् उपचार गर्ने र चाहिँ के भन्दाखेरि जीव धनको क्षति भएको छ त्यसलाई क्षतिपूर्ति राहतहरू दिने सरकारले त्यो ढङ्गबाट गरेर सबैप्रति एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा धार्मिक चाहिँ एउटा आधारहरू चाहिँ तयार बनाउँदै सबैप्रति एउटा सम्मान र चाहिँ एउटा सहिष्णुता कायम गर्दै सरकार अगाडि बढाउन आवश्यक देखिन्छ। प्रधानमन्त्री स्पष्ट निर्भीक रूपले नागरिक समक्ष आफ्ना जवाफहरू चाहिँ प्रधानमन्त्रीले दिन आवश्यक छ। प्रधानमन्त्री संसदमा जान आवश्यक छ। प्रधानमन्त्री नागरिकप्रति जिम्मेवार हुन आवश्यक छ। प्रधानमन्त्री दलहरूप्रति, प्रतिपक्षीय दलहरूप्रति समन्वयकारी भूमिका र अनि त्यस पछाडि गएर के भन्दा एकता र स्थिरता कायम गर्नको निमित्त प्रधानमन्त्रीको भूमिका हुन आवश्यक देखिन्छ। त्यसले गर्दा यो विशेष गरी प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको जुन एक्टिभ हो पोटेन्सियलिटीले नै मुलुक चाहिँ कुन दिशातर्फ जान्छ भन्ने आधारहरू देखिन्छ। हो, त्यो आधारमा नै प्रतिपक्षीय दलहरूले सरकारलाई चाहिँ के भन्दाखेरि एउटा रचनात्मक र चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ पोजिटिभ कार्यमा सहयोग गर्ने या नगर्ने भन्ने बाटोतर्फ एउटा चाहिँ के भन्दाखेरि चाहिँ प्रतिपक्षीय दलहरूको पनि साथ हो। अब यसले सबै धर्म, सबै जात, अब सबैको चाहिँ एउटा के भन्दाखेरि एउटा सम्मान गर्दै होइन, सबैप्रति एउटा चाहिँ के भन्दाखेरि एउटा सहिष्णुता, सबैप्रति एउटा आधार सम्मान र सबैप्रति आफ्नो धर्म, आफ्नो व्यवहार, आफ्नो चाहिँ एउटा संस्कारलाई एउटा आत्मसात गर्दै सबै अगाडि बढ्नुपर्छ होइन। हामीले त्यो एउटा हाम्रो संस्कार, हाम्रो चरित्र पनि अब के भन्दाखेरि त्यसले द्वन्द्वलाई निम्ताउने होइन, द्वन्द्वलाई चाहिँ के भन्दाखेरि सहजीकरण गरेर त्यसलाई कसरी हुन्छ अन्त्य गर्नतर्फ उन्मुख हुनुपर्छ। अब त्यसले विशेष गरी प्रधानमन्त्रीको स्टेटमेन्ट चाहिँ अलि अगाडि नै अलि एक किसिमले सर्वदलीय एउटा त्यो हुने बित्तिकै एउटा सर्वदलीय बैठक बसेर अब हुन त पार्टीले त गर्यो त्यो होइन आज, तर के भन्दा अगाडि हिजो नै त्यो गरेको भए अलिकति त्यसले चाहिँ एउटा सकारात्मक पहल गर्थ्यो, अझ थप क्षति चाहिँ हुनबाट जोगिन्थ्यो भन्ने खालको कुरा हो होइन। अब जहाँसम्म लाग्छ प्रधानमन्त्री अथवा सर्वपक्षीय सबै राजनीतिक दलले पनि एक आपसमा एउटा सद्भाव सद्भाव चाहिँ नभड्कियोस् भनेर चाहिँ स्टेटमेन्ट निकालेको अवस्था छ होइन। स्वाभाविक रूपबाट हाम्रो जस्तो एउटा देश, मैले अघि नै पनि भने, चार जात एउटा 36, चार जात चार वर्ण 36 जातको एउटा फुलबारीको रूपमा नेपाल रहेको जुन हो होइन, त्यसरी नै हामीले सबै धर्म, सबै वर्ग अथवा सबै चाहिँ बिचमा हामीले एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा मित्रता, एउटा चाहिँ व्यवहार हामीले चाहिँ सकारात्मक ढङ्गबाट राख्न आवश्यक छ होइन, हिजोदेखि चलिआएको। त्यसले गर्दा अब यसलाई चाहिँ अन्यथा कुनै पनि बाहनामा यो चाहिँ अगाडि चाहिँ ननिम्तियोस्, नभड्कियोस्, हाम्रो त्यही चाहना हो। र सकेसम्म चाहिँ आम नेपाली सबैले सबैको सम्मान, सबैले सबैको आधार र सबैले सबैको चाहिँ धर्म प्रति, सबैले सबैको चाहिँ के भन्दाखेरि चाहिँ एउटा संस्कारप्रति आत्मसात गर्दै हामी नेपाली हौँ र एउटा साझा फुलबारी नेपाल हो भन्ने भावनाबाट हामी अगाडि बढ्न आवश्यक देखिन्छ।
जस्तो एकजनाको मृत्यु पनि भयो त्यहाँ प्रहरीको गोली लागेर, दर्जनौँ घाइते पनि भएका छन्, यो सरकारले किन रोक्न सकेन, किन मृत्यु नै गराउनु पर्ने अवस्था आयो भन्ने?
विशेष गरी अब सरकारको कस्तो हुन्छ भन्दाखेरि अब हतारमा सबै खालको कुराहरू हुन्छ। अब त्यसले जनधनको क्षति थप ठुलो खालको चाहिँ एउटा मुठभेड चाहिँ नहोस् भनेर सरकारको तर्फबाट पनि त्यस्तो खालको कदमहरू चाहिँ चाल्ने प्रयासहरू सरकारले गरेको हुन्छ। त्यसमा अब थप क्षतिबाट जोगिनको निमित्त सरकारले विभिन्न ढङ्गका चाहिँ के भन्दा सुरक्षा आफ्नो चाहिँ जुन एउटा निकायको गतिविधिहरू अगाडि बढाउने चाहिँ जुन प्रावधान छ, त्यो प्रावधान अनुसार त्यो भएको प्रति हामी सबै चाहिँ सरकारले पनि दुःख व्यक्त गर्यो होइन। हिजो राति बालेन शाहको प्रधानमन्त्रीको त्यो एउटा चाहिँ के भन्दाखेरि स्टेटमेन्टले पनि त्यो श्रद्धाञ्जली र त्यस पछाडि गएर क्षतिपूर्ति र आम चाहिँ त्यसलाई चाहिँ एउटा शहीद एउटा विभिन्न रूपले चाहिँ त्यो खालको घोषणा सरकारले पनि गरेको छ होइन। अब यसले त्यो विशेष गरी अलिकति सुरक्षा निकाय पनि संवेदनशील हुनुपर्थ्यो। अब संवेदनशील हुँदाहुँदै पनि कतिपय घटनाहरू घट्छ होइन। त्यसले गर्दाखेरि थप अब सरकारको उद्देश्य चाहिँ थप चाहिँ हिंसा चाहिँ नभड्कियोस् भन्ने उद्देश्यले नै हुन्छ। अब त्यो क्षति भयो, त्यो प्रति हामी सबैले दुःख व्यक्त गर्नुपर्छ होइन। सम्बन्धित परिवारलाई क्षतिपूर्ति राज्यले गरेर थप त्यहाँ चाहिँ के भन्दाखेरि घाइतेहरू छन् उपचार गर्ने र चाहिँ के भन्दाखेरि जीव धनको क्षति भएको छ त्यसलाई क्षतिपूर्ति राहतहरू दिने सरकारले त्यो ढङ्गबाट गरेर सबैप्रति एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा धार्मिक चाहिँ एउटा आधारहरू चाहिँ तयार बनाउँदै सबैप्रति एउटा सम्मान र चाहिँ एउटा सहिष्णुता कायम गर्दै सरकार अगाडि बढाउन आवश्यक देखिन्छ।
जस्तो अब बालेन सरकारले एक्सन लिन्छ अब त्यसो भए यो घटनामा
होइन, एक्सन त सरकारले त एक्सन होइन, सरकारले त कस्तो भन्दाखेरि थप क्षति नहुनको लागि सबैप्रति चाहिँ एउटा सबैप्रति एउटा धार्मिक धर्मनिरपेक्ष राज्यको रूपमा रहेको हुनाले सबैप्रति एउटा सम्मान, सबैको संस्कार र सबैको धर्मलाई सबैले आत्मसात गर्नुपर्छ। हामी थप एउटा चाहिँ के संस्कार र चरित्रमा हामी नेपाली अघि पनि मैले भने चार वर्ण 36 जातको जुन एउटा फुलबारीको रूपमा हामी नेपालीहरू रहेको हो, त्यो भित्र रहेर हामीले सबैले सबैको चाहिँ के भन्दाखेरि चाहिँ संस्कार चरित्र सबैको धर्मलाई सबैले सम्मान गर्दै त्यो ढङ्गबाट अगाडि बढ्न नै आवश्यक हुन्छ। अब सरकारले त आफ्नो ढङ्गबाट सबैलाई सरकारले चाहिँ के भन्दाखेरि चाहिँ एउटा धार्मिक जुन एउटा स्वतन्त्रताको कुरा हो त्यो सरकारको संविधानमै उल्लेख गरेको कुरा हो। त्यो भित्र रहेर सरकारले थप क्षति हुन सब कसैको स्वतन्त्र निष्पक्ष तरिकाबाट निर्भीक तरिकाबाट गरिने संस्कार र चरित्र र धार्मिक स्वतन्त्रताप्रति सरकारले चाहिँ बन्देज लगाउने कुरा हुँदैन र कोही कसैले बन्देज गर्न खोज्यो भने सरकारले त्यसलाई चाहिँ के भन्दाखेरि चाहिँ त्यसलाई सुरक्षा प्रत्याभूत गर्ने, थप त्यस्ता गतिविधिहरूलाई चाहिँ रोक्ने, हुन नदिने, थप चाहिँ द्वन्द्व अथवा दुर्घटना चाहिँ हिंसाहरू चाहिँ भड्किन नदिने सरकारको त त्यो चाहिँ जिम्मेवारी नै हो। सरकार त्यो भित्र रहेर सरकारले आफ्ना गतिविधि आफ्ना एक्सनहरू अगाडि बढाउन आवश्यक देखिन्छ र सबैप्रति एउटा चाहिँ के भन्दाखेरि सरकारको तर्फबाट प्रधानमन्त्रीले नै अब स्टेटमेन्ट आएको छ। एक किसिमले देशवासीको नाममा एउटा सम्बोधन गरी सबै धर्म सबै पक्ष प्रति चाहिँ एउटा सद्भाव कायम गर्दै हिंसा चाहिँ थप नभड्किन र सबै एउटा जिम्मेवार हुन चाहिँ आह्वान गर्न आवश्यक देखिन्छ।
नेपालमा अब त्यसो भए धार्मिक लडाइँ भइरहेको छ।
होइन, हुनु हुँदैन, यस्तो छैन। हामी नेपालीहरू सबैले सबैलाई सम्मान गर्नुपर्छ। अब कुनै टेक्निकली कारणले केही कसो कुनै कारणले भयो होइन, अब यस्ता खालका गतिविधिहरूप्रति सरकार पनि सचेत, आम नागरिकहरू पनि सचेत हुनुपर्छ। यस्ता गतिविधिहरूप्रति हामीले थप हामीले आफूले आफूलाई आफ्नो जिम्मेवारीहरू हामी सबैले चाहिँ के भन्दाखेरि चाहिँ जिम्मेवारी निर्वाह गर्नुपर्छ। यसलाई थप चाहिँ हिंसा थप भड्किने खालको गतिविधिहरूमा धार्मिक द्वन्द्व साम्प्रदायिक दङ्गालाई अगाडि बढाउन आवश्यक देखिँदैन। प्रश्रय चाहिँ हुनका निमित्त आवश्यक देखिँदैन। त्योप्रति जिम्मेवार हुन आवश्यक छ। सरकारले आफूले गरेको जुन सरकारको प्रतिफल हो त्यो एक वर्ष नभइकन देखिँदैन कि बजेटको कमसेकम गतिविधिहरू नीति तथा कार्यक्रम कार्यान्वयन भएर पुँजीगत खर्च पुरापुर हिजोको भन्दा बढी खर्च चाहिँ सरकारले गर्न सक्यो भने हिजो त 17-18% दरले पुँजीगत खर्च हुन नसकेको अवस्था हो हाम्रोमा। विभिन्न खालका चाहिँ के भन्दाखेरि ऐन नियमले अवरोध गरेको अवस्था हो। त्यसले गर्दा सरकारले पनि ती ऐन नियमहरूलाई चाहिँ सरकारले अवरोधहरूलाई हटाउँदै सरकारले आफ्नो बजेटलाई चाहिँ अब साउनबाटै टेन्डर आह्वान गर्दै कन्ट्र्याक्टरहरूलाई चाहिँ कामहरूको अथवा प्रोजेक्टहरूको चाहिँ जिम्मेवारी दिँदै हरेक क्षेत्रमा अहिले चाहिँ के भन्दाखेरि चाहिँ के एउटा किसानले चाहिँ के भन्दा खेत रोपेको अवस्था छ, किसानले मल पाउनु पर्यो, मलको हाहाकारको अवस्था छ। हो यी कुराहरू हुन् के यो हो।